नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजसे आविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयम अभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 9 गते बिहिबार, तदनुसार मई 23 तारिक सन् 2019, नेपाल सम्बत 1139 वछलागा, सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधामी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र, शुभ योग, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्वै दिशामा रहेको छ भने आज पूर्व दिशा यात्राको लागि शुभ साइज जुरेको दिन हो। त्यस्तै आजको लागि कुनै नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने समय राम्रो रहेको छ। बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय अति उत्तम समय हो। आजको लागि कुनै नयाँ कार्य गर्ने हुनुहुन्छ भने राम्रो मन्त्र छ ओम ब्रीम बृहस्पतये नमः। र कुनै काम गर्दाखेरि खानुपर्ने चिज हो दही। आजको लागि दही खाएर काम गर्नुहोस्, तपाईँको काम फटाफट बन्छ, कार्य सिद्धि हुने अति मङ्गल चिज हो दही। र आजको दिनमा विशेष गरेर बिहिबारको दिन र पञ्चमी तिथि भनेको यो पूर्ण सिद्धि योग भनेको छ। राम्रो आजको दिनलाई अति राम्रो मानिन्छ। नाग पूजाको लागि महत्त्वपूर्ण आजको दिन मानिएको छ। कसैलाई नागले दुःख दिइरहेका छन् भने नागलाई स्मरण गर्नुहोस्, अथवा घरमा कसैको अकाल मृत्यु भयो भनेदेखि पिठाको नाग बनाएर पञ्चमीमा पूजा गर्नाले घरमा अकाल हुँदैन, राम्रो हुन्छ, शान्ति प्राप्ति हुन्छ। यो पुराणमा वर्णन गरिएको कुरा हो। र त्यस्तै आजको लागि विशेष गरेर बिहिबारका दिनमा कपाल मुण्डन गरियो भनेदेखि आयु बढ्दछ, 10 महिना आयु बढ्ने शास्त्रमा उल्लेख छ आजको दिनलाई। आजको दिन राम्रो हो। आज नयाँ कपडा लाउनु भयो भने ज्ञान प्राप्ति हुने, राम्रो राम्रो विचारहरू आउने आजको दिन देखिएको छ। र दिन राम्रो रहेको छ, तिथि राम्रो छ र समय पनि आजको लागि राम्रै राम्रो शुभ दिन मानिएको छ। आजको दिन मङ्गलमय दिन रहन गएको छ। अब आजको लागि राहुकाल भने दिउँसो रहेको छ। 1:30 बजेबाट 3 बजेसम्मको समय हो आजलाई राहुकाल, जो अशुभ समय रहनेछ आज। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय मङ्गलमय रहेको छ। सोचे आँटेका कामहरू बन्दै जानेछन्। पारिवारिक जीवनमा रमाइलोपन आउने देखिएको छ। समग्र कामहरू बन्दै बन्दै जानेछन्। आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक रहेको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ। आजको दिन गुलाबी रहेको छ। वृष राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कसैका लागि आजको दिन राम्रो रहला, कसैलाई भने आजको दिन हल्का अप्ठ्यारो पनि हुन सक्छ। कसैको स्वास्थ्य साथ नदेला, कसैलाई आफन्तजनले धोका देलान्, कसैलाई शत्रु लाग्लान्। आजको दिन कसै कसैलाई चोटपटकको भए र विभिन्न रूपमा सावधानी अपनाउनु पर्ने दिन हो। धैर्य भएर काम गर्नुहोला, ध्यान दिनुहोला, लेनदेनमा ख्याल गर्नुपर्ने दिन देखिएको छ। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त भने आजको दिन भगवान नारायणलाई स्मरण गरेर काम गर्नुहोस् र त्यस्तै आजको दिन काम गर्दाखेरि पहेँलो वस्त्र धारण गर्नु यहाँलाई लाभ मिल्नेछ। मिथुन राशि, समय राम्रो गुज्रिएको छ। आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा कामहरू बन्नेछन्। धार्मिक सामाजिक कार्यमा आज समय खर्चिएला र गरेको कामको प्रतिफल पनि राम्रो आउनेछ। प्राविधिक रूपमा पनि आजको दिनलाई राम्रो मान्न सकिन्छ। कृषिजन्य व्यवसायबाट आर्थिक लाभ आय आर्जन गर्न सकिएला। समग्र दिन अनुकूल रहनेछ। आजको दिन यहाँको लागि इष्टदेवता रहेका छन् भगवती दुर्गा भने आजको दिन तपाईँको शुभ रङ रहन गएको छ हरियो। कर्कट राशि, समय राम्रो देखिएको छ। आजको दिनमा आत्मबल बढेर आउला। सामाजिक क्षेत्रमा राम्रो सफलता हात पाउनेछ र पठन पाठनमा पनि आजको दिनमा राम्रो उपलब्धि हासिल हुने, नयाँ नयाँ कामहरू बन्ने अवसर ग्रहले जुटाएको छ।
आजको लागि तपाईलाई राम्रो फल प्राप्तिको लागि आफ्नो मातासँग आशीर्वाद दिएर काम गर्नुहोला र शुभ रङ तपाईको आज रहन गएको छ पहेँलो। सिंह राशि, समय राम्रो खुसियालीपूर्ण दिन रहन गएको छ। आज विशिष्ट व्यक्तिको पूर्ण सहयोग, सद्भाव, सत्प्रेम प्राप्त हुनेछ। दैनिक कारोबारहरू पनि आज बन्दै जालान् र समग्र दिन यहाँको लागि उपलब्धि प्रगतिमूलक रहन गएको छ। आज कुनै काम गर्नुभन्दा पूर्व आजको दिनमा केही चिजहरू दिन दुखीलाई दान गरेर काम गर्नुहोस् र तपाईँको शुभ रङ आज रहन गएको छ हरियो। कन्या राशि, समय यहाँको लागि सामान्य रूपमा गुज्रिएको छ। तपाईँको आजका ग्रह गोचरमा राहु ग्रह र मङ्गल ग्रह प्रतिकूल भएको हुनाले मन चञ्चल चञ्चल हुन सक्ने सम्भावना देखिन्छ। झिना मसिना सानातिना कुरामा समय त्यसै खेर जाला, मन बेचैनी पनि हुन सक्छ, कसैले धोका पनि दिन सक्छन्। लेनदेनमा यात्रामा ख्याल गर्नुहोला। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त भने आज कागलाई केही खान दिनुहोस् र आजको दिनमा तपाईँको लागि शुभ मन्त्र रहन गएको छ ओम ब्रीम बृहस्पतये नमः र शुभ रङ तपाईँको रहेको छ पहेँलो। तुला राशि, समय आजका लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। बोलीको भरमा तपाईँले आज ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। तपाईँको बोलीमा आज निकै मिठासपन देखिएको छ। सरस्वतीले वास गरेको दिन हो। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहेको छ। आजको दिनमा कुनै पनि काम गर्दाखेरि तपाईँले आजको दिनमा केही काम गर्दाखेरि कुनै कालो कुकुरलाई केही दिएर काम गर्नु, खाना दिएर त्यसपछि काम गर्नुभयो भने काम फटाफट बन्छन्। तपाईँको शुभ रङ रहन गएको छ आजको दिन छिर्के मिर्के। वृश्चिक राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आत्मबल बढेर आउला, गरेका कामको प्रतिफल पनि राम्रो मिल्नेछ। पारिवारिक जीवनमा खुसियाली छाउने दिन हो। समग्र दिन राम्रा रहेका छन्। सोचे आँटेका कामहरू पुरा हुनेछन्। तपाईँको राम्रो लागि आजको लागि कुनै भगवानको स्मरण गरेर काम गर्नुहोस् इष्टदेवतालाई। तपाईँको आजको लागि लक्की कलर रहन गएको छ पहेँलो। धनु राशि, आजका ग्रह गोचर यहाँको लागि राम्रै देखिएको छ। लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली बोकेर आएको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होलान्, आफन्तजनसँग भेटघाट होला र सोचे आँटेका कामहरू आज बन्दै बन्दै जाने देखिएको छ। समग्र दिन यहाँको लागि मङ्गलमय शुभ रहने देखिएको छ। तपाईँलाई अझै राम्रो फल प्राप्तिको लागि ओम ब्रीम बृहस्पतये नमः र तपाईँको आजको लागि शुभ रङ रहन गएको छ खैरो। मकर राशि, समय यहाँको लागि भने आजको दिन ग्रह गोचर भने प्रतिकूल स्थितिमा ग्रह देखिएको छ। तपाईँको आज चन्द्रमा प्रतिकूल भएको हुनाले काममा रोकावट हुन सक्छ भने यति नहोला, कसैलाई चोटपटक लाग्ला, कसैलाई स्वास्थ्यमा हल्का बाधा, कसैलाई आलस्यताले काम बिग्रिन सक्ने, कसै कसैलाई शत्रुले बिगार्न सक्ने विभिन्न समस्या पर्न सक्छ। सावधानी अपनाउनुहोस्। यसबाट बच्नको लागि आजको दिन तपाईँले भगवान नारायणको स्मरण गर्नुहोस् र आजको दिन तपाईँको लागि लाभदायक वस्त्र रहन गएको छ पहेँलो र आजको दिन तपाईँले भगवानलाई स्मरण गरेर गरेका काम मात्रै फलदायी हुनेछन्। कुम्भ राशि, समय धेरै राम्रो गुज्रिएको छ। आजको दिनमा नयाँ नयाँ कामहरू बन्ने अवसर जुटिरहेको छ। आज कृषिजन्य व्यवसायबाट विशेष लाभ प्राप्त होला। धार्मिक अथवा सामाजिक क्षेत्रमा आज विशेष समय खर्चिएला र सोचे आँटेका कामहरू बन्नेछन्। भौतिक सुविधाहरू प्राप्त होला र सोचे आँटेका कामहरू बन्दै बन्दै जाने दिन देखिएको छ। आजको दिन अझै राम्रो फल प्राप्ति होस् भन्नको निमित्त सरस्वतीलाई स्मरण गरेर काम गर्नुहोस्। तपाईँको लागि शुभ रङ रहन गएको छ छिर्के मिर्के। मीन राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँको भाग्यले पूर्ण साथ दिइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। सोचे आँटेका कामहरू पनि बेलामै बन्दै जानेछ। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त, धन लाभको योग, मान लाभको योग, शरीर पनि आज फुर्तिलो रहला। समग्र दिन अत्यन्त मङ्गलमय दिन रहन गएको छ। आजको दिनलाई अझै राम्रो बनाउनको निमित्त तपाईँले कोही विशिष्ट अभिभावकसँग राय सल्लाह लिएर काम गर्नुहोस् र तपाईँको शुभ रङ रहन गएको छ पहेँलो। हवस् त यिनै जानकारीका साथ तपाईँको आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस्।
आजको लागि विभिन्न विभिन्न ज्योतिष सम्बन्धी विधामा ज्योतिष सम्बन्धी टिप्सहरू लिएर म आइरहेको छु। ज्योतिषको विभिन्न विधाहरूलाई निहालेर हेर्दाखेरि तपाईँको आजको लागि महत्त्वपूर्ण दिन रहेको छ। महत्त्वपूर्ण टिप्समा म गइरहेको छु। त्यो टिप्स हो, धेरै जसोको प्राय प्राय यहाँहरूको ले मलाई प्रश्न राखिरहनुहुन्छ, गुरु मसँग मेहनत पनि धेरै गर्छु, पैसा पनि आउँछ, तर कता जान्छ जान्छ त्यो ठेकानै छैन, घरमा सह भएन, जति गर्दा पनि अलिकति दुःख गर्यो, मेहनत गर्यो गर्यो गर्यो, तर सङ्ग्रह नहुने, ब्याङ्क ब्यालेन्स चाहिँ नहुने, विभिन्न समस्याले सताइराख्यो भनेर मलाई धेरैले फोन गर्नुभएको हुन्छ र मसँग भेट्न आइरहनु भएको हुन्छ। विभिन्न धेरै यसो यही नै समस्या बताउनुहुन्छ उहाँहरूले। मैले विभिन्न जानकारी यहाँहरूलाई दिँदै आइरहेको छु र म मेरो जानकारी अनुसारले कतिजनाले त मेरो यो टिप्सहरूलाई अपनाएर उहाँहरूको जीवन धेरै खुसियालीपूर्ण भएको छ। र झापाको चन्द्रगढीबाट यता पश्चिमतिरबाट धेरैका फोन आइरहेका छन्, गुरु मलाई निद्रा लाग्दैन थियो, तपाईँको मन्त्रले तपाईँको टिप्सले अहिले म आनन्दसँग निद्रा लगाइरहेको छ, मेरा कामहरू बनिरहेका छन्, म अहिलेको दिन धेरै तपाईँको टिप्सबाट धेरै लाभ प्राप्त गरिरहेको छु। यदि यहाँले पनि त्यो टिप्स लिएर तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न टिप्सहरू, विभिन्न जानकारीमूलक यो मैले लिएर आइरहेको हुन्छु। शास्त्रोक्त कुराहरू हुन् यी, शास्त्रमा भएका, तर तपाईँको गराइमा तलमाथि हुनसक्छ, गराइमा केही फरक हुनसक्छ, गर्ने बेलामा तपाईँको विश्वास कम हुनसक्छ, विश्वास कम भयो भने पनि त्यो फल कम लाग्छ। पूर्ण विश्वास हुनुपर्छ यिनी काममा। विश्वासो फलदायक शास्त्रमा मनाएको यिनी कुराहरूमा गुरुको वचनमा विश्वास हुनुपर्छ र यिनी विधि मन्त्रहरूमा विश्वास हुनुपर्दछ र यिनी नै भगवानमा विश्वास भएर काम गरियो भने मात्रै सिद्धि हुन्छ है त। र तपाईँको लागि विभिन्न जानकारी आज एउटा लिएर आएको छु, धन घरमा सङ्ग्रह गर्ने टिप्स। मङ्गलबारको दिनमा तपाईँले कहिले धनमा धन बचेन, समस्या भयो भने मङ्गलबारको रक्त चन्दन लिएर आउनुहोस् र रातो गुलाब लिएर आउनुहोस् तपाईँले, र रोली लिएर आउनुहोस्। रोली भनेको योलाई विशेष गरेर रचना पनि भनिन्छ, अबिर होइन, रचना भनेर माग्नुहोला अथवा रोली भनेर माग्नुहोला, पूजन सामग्रीमा पाइन्छ। र यो तीन चिजलाई एउटा रातो रुमालमा बाँध्नुहोस् र मङ्गलबारको दिनमा तपाईँले त्यो कुनै मन्दिरमा लगेर राखिदिनुहोस्। मन्दिरमा राखेपछि एक हप्तापछि फेरि त्यो लिएर आउनुहोस्, घरमा ल्याउनुहोस् र तपाईँले घरमा राख्नुहोस् अथवा तपाईँको पसलमा राख्नुहोस्। त्यसले तपाईँको जीवनमा फेरि सुस्त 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 धन सङ्ग्रह गर्ने क्रम हुन्छ। हवस् त यिनै जानकारीका साथ यहाँको जीवन मङ्गलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुरूप घरको मूलद्वारमा गणेश भगवानको मूर्ति लगाउनु राम्रो हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। कृपया फोन गर्दा बेलुका 8बाट 9 बजेमा परामर्श गर्न सक्नुहुनेछ। मसँग फोन सम्पर्क गर्न आउँदाखेरि भने अरू समय पनि फोन गर्न सक्नुहुने जानकारी गर्दै यहाँको दिन शुभ रहोस्, यहाँलाई सदैव गुरुदेवको आशीर्वाद बर्सियोस् भन्दै गुरु वन्दनाबाट म बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।